सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, सरकारले संसद किनबेचमा लागेको भन्ने कुरा सुनिरहेछौँ। सत्ता गठबन्धनकै प्रमुख नेताले अध्यादेश पारित गराउन सरकारले यो काम गरिरहेको भन्ने आरोप लगाइरहेको छ। अहिलेको 21औं शताब्दीमा आधुनिक युगमा संसद किनबेचको कुरा लाजमर्दो छ। सिँगै संसदको अपमानित हुने विषयमा सम्माननीय सभामुखजी गम्भीर हुन जरुरी छ। आज सम्मानित संसदकै अपमान हुने गरी यो सम्प्रेषण भइराख्दा सरकारले यसको जवाब दिन जरुरी छ। होइन भने एउटा जिम्मेवार सांसदले यसरी भन्न मिल्छ कि मिल्दैन, मिल्छ भने यसमा कानुन लाग्छ कि लाग्दैन भन्ने म विशेष आग्रह गर्न चाहन्छु। अहिले रौतहट आन्दोलित छ सभामुखज्यू। त्यहाँको स्थानीय प्रशासनले दोषीलाई निर्दोष, निर्दोषलाई दोष यसरी गरिरहेछ कि रौतहट अस्तव्यस्त छ। एउटा वृद्ध दलित गङ्गाराम बैठा बिना कारण निर्दोष मान्छेलाई फसाइएको छ। त्यहाँको स्थानीय डिएसपीको रिसबीको कारण ती अहिले थुनामा छन् र त्यसका परिवार लगातार धरनामा छन्, दलित अगुवाहरू आन्दोलित गरिरहेका छन्। यसमा सरकारको ध्यानाकर्षण म गराउन चाहन्छु। दलित गङ्गाराम बैठाको घटनामा उपस्थिति नै छैन भने पीडितहरूका ती गङ्गारामका परिवारको भनाइरहेका छन्। यदि त्यसमा संलग्नता छ भने संसदलाई जानकारी गराओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। रौतहटको गौरवको रूपमा रहेको राइस मिल केही भूमाफियाको मिलोमतोमा बेच्ने खेल भइरहेको छ र त्यसका विरुद्धमा गौरसिंहै गौर नै आन्दोलित छ। त्यो रौतहटको राइस मिल जो वर्षौँदेखि त्यहाँका मान्छेले सार्वजनिक उपभोग गर्दै आयो र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालजीकै पहलमा त्यो रोकिएको जग्गा पनि अहिले बिक्री हुने प्रक्रियामा अगाडि बढेको छ र रौतहटवासी चिन्तित छन्। विभिन्न पार्टीहरूले त्यसको विरोध गरिरहेछ। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र त्यो जग्गा रौतहटको गौरव हो, रौतहटको सार्वजनिक उपभोगको जग्गा हो।
मान्य सदस्य वासुदेव घिमिरे।